आदरणीय दर्शक नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जनचाहना अनलाइन टेलिभिजनको लोकप्रिय कार्यक्रम सिधा प्रश्नको सिधा जवाब। कार्यक्रम सिधा प्रश्नको सिधा जवाफ लिएर उपस्थित भइसकेको छु म कार्यक्रम सञ्चालक ओमप्रकाश यादव। यतिखेर देशमा हाम्रो चुनावको माहौल छ। यतिखेर सबै उम्मेदवारहरूलाई घरदैलो गर्न भ्याइ नभ्याइ छन्। यतिखेर निर्वाचनको मिति नजिक्दै जाँदा उम्मेदवारहरूलाई घर दैलो गर्न पुरा चटारो छ। घर दैलो गर्न उहाँहरूलाई भ्याइ नभ्याइ भइरहेको अवस्थामा यतिखेर हामी रौतहट निर्वाचन क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ। रौतहट क्षेत्र नम्बर 1 बाट यसपालि नेपाली कम्युनिस्ट पार्टीबाट पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजी, त्यस्तै जसपा नेपालबाट योगेन्द्र यादव, नेकपा एमालेबाट तपाईँको अजय कुमार गुप्ताजी, नेपाली कङ्ग्रेसबाट अनिल कुमार झाजी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ राजेश कुमार चौधरीजी चुनावी प्रतिस्पर्धामा। यसपालि साँच्चै रौतहट निर्वाचन क्षेत्र नम्बर 1 मा रास्वपाले बाजी मार्ला त यसपालि? किनकि देशभरि रास्वपाको लहर छ, देशभरि घन्टीको लहर छ। घन्टीप्रति जुन हिसाबले देशभरि एउटा माहौल छाएको छ, साना बच्चादेखि लिएर सबै उमेर समूहका मान्छेहरूले घन्टी घन्टी चाहिँ बोलिरहँदाखेरि यसपालि साँच्चै घन्टीले रौतहट क्षेत्र नम्बर 1 बाट बाजी मार्ला त लगायत विषयमा हामी केन्द्रित रहेर राजेश चौधरीजीसँग विशेष कुराकानी गर्ने प्रयास गर्दैछौँ। राजेशजी, तपाईँले हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले दुई पटक यही रौतहट क्षेत्र नम्बर 1 खबाट प्रदेश सांसदमा चुनाव लड्नुभयो, तर झिनो मतान्तरले तपाईँ पराजित हुनुभयो। यसपालि तपाईँ प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएको छ। मतदाताहरूबाट कस्तो उत्साह पाउनुभएको छ?
मैले उम्मेदवारी दिएछु। पार्टीले मलाई रोजेर आफै हामीसँग कन्ट्याक्ट गरेर टिकट दिनुभयो र अनि म त्यो टिकटबाट हामीले नोमिनेसनमा भाग लिएँ।
तपाईँलाई योग्य ठानेर तपाईँलाई पार्टीले टिकट दियो।
दियो।
तर आम जनतामा एउटा के भ्रम छ भने आम जनतामा राजेश चौधरीजीले रास्वपाबाट 1.5 करोडमा टिकट खरिद गर्नुभयो र 1 करोड बुझाउनु भयो र 50 लाख रुपियाँ बाँकी राख्नुभयो, उधारोमा टिकट लिएर आउनुभयो। त्यो कारणले गर्दा अहिले रवि र बालेनले उहाँको फोन उठाउन छाडेको छ र उहाँको कुरा नै सुन्न चाहँदैनन् भनेर जुन आरोप छ, के भन्नुहुन्छ?
त्यस्तो म भन्न चाहन्छु, मेरो एकदम ठोस हो। राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै ठाउँमा कसैसँग एउटा चिया पनि खाएको छैन। म यसको ठोस प्रमाणमा हामी पनि त्यस्तो केही छैन। जुन मान्छेले त्यस्तो आरोप लगाइरहेछ, पहिला त म भन्छु कि पहिला प्रमाण दिनु पर्ला। प्रमाण दिइरहेको छैन, म त्यो मान्छेलाई म चोर भनिरहेको छु। त्यो आफै फाटा हो। त्यो फाटालाई त्यस्तो भन्नको लागि कसले आदेश दिएछ, केले गरेर, कुन मान्छेले प्रमाण दिएछ, उसले कि यो टिकट बिक्री गरेर किनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि टिकट बेचेकै छैन। राजेश चौधरीले टिकट किन्ने कुनै आवश्यकतै थिएन। पार्टीले मलाई पुर्याएर टिकट दियो, मैले टिकट लिन पनि गएको थिएन जनकपुर, मेरो पुर्याएर घरमा दियो टिकट।
तर चारैतिर चर्चा छ नि, राजेशजीले टिकट 1.5 करोडमा खरिद गरेर ल्याउनु भयो, 50 लाख रुपियाँ उधारो राख्नुभयो, जस कारणले गर्दा बालेन रवि रौतहट आउन मानेन, उहाँको आग्रहमा, उहाँको आग्रहलाई व्यवस्था गर्नुभयो भनेर जुन छ नि तपाईँमाथि आरोप लाग्यो।
होइन, त्यस्तो छैन। किन बालेन रविसँग कुरो भइरहेछ मेरो।
राम्रो सम्बन्ध छ अहिले?
छ, एकदमै राम्रो सम्बन्ध छ।
कुराकानी भइराखेको छ?
एकदम भइरहेछ। किन मेरो क्षेत्रमा आउनको लागि केही समस्या भएको कारणले उहाँलाई 165 वटा क्षेत्र हो, अहिले मेरो क्षेत्रमा आउनु भएन त्यस्तो छैन। मेरो क्षेत्रमा इन्ट्री गर्नुभएछ। कसरी इन्ट्री गर्यो? जयनगरबाट नै इन्ट्री गरेर जानुभएछ, तर मेरो क्षेत्रको सदरमुकाममा जानुभएको छैन, मात्र त्यही हो। त्यही छ। किन इन्ट्री, त्यो इन्ट्री गर्नुभयो, तर त्यही व्यवस्थाको लागि सुरक्षा व्यवस्थाको पनि अप्ठ्यारो हो, त्यस कारणले आउन सक्नु भएन। तर आउने सम्भावना पनि छ, अहिले पनि छ।
आउन सक्नुहुन्छ उहाँहरू?
सम्भावना छ।
त्यो सम्भावना पुरै छ।
सम्भावना छ।
त्यसो भए तपाईँले निर्वाचन लडिरहँदाखेरि तपाईँमाथि विभिन्न किसिमको टिका टिप्पणी अहिले भइराखेको छ, सामाजिक सञ्जालहरूमा छत्ताछुल छ। तपाईँ निर्वाचनको बेलामा मात्रै देखाइदिनुहुन्छ, निर्वाचन सकेपछि तपाईँ पराजित भएपछि तपाईँ एकैचोटि गायब भइहाल्नुहुन्छ, जनताको बिचमा आउनुहुन्न, के भन्नुहुन्छ?
मैले यसभन्दा पहिला निर्वाचनमा आएको थिएँ। मैले स्वतन्त्रबाट चुनाव लडेको। स्वतन्त्रबाट चुनाव लडेपछि मेरो कुनै सङ्गठन पनि थिएन। पार्टीको सङ्गठन हुँदा स्वतन्त्रको सङ्गठन पनि हुँदैन। जुन मान्छेलाई आवश्यकता पर्यो मसँग, मैले उहाँलाई हेल्प पनि गरेको छु। जुन मान्छेले मलाई फोन गर्नुभयो, मेरो कार्यक्रममा आउनु, मेरो निम्तोमा आउनु, मैले सबैको निम्तोमा गएको छु। त्यो आरोप झुटा आरोप हो। जसले मलाई बोलाएछ म त्यसको घरमा गएको छु। जसले मलाई केही सहयोग गर्नु मेरो आवश्यकता पर्यो, मैले सहयोग पनि गरेको छु।
तर धेरै मान्छेले भन्छ राजेशजी गढीमाईको मेला जस्तो 5 वर्षमा मात्रै क्षेत्रमा देखाइदिनु।
होइन। मेरो विपक्षीले मात्र भन्न सकेछ, मेरो सपोर्टरले भने मात्र विपक्षीको त्यो काम हो। मेरो विपक्षमा बोल्ने मात्र मान्छे, अरूको केही काम छैन, मात्र विपक्षी मेरो हो।
तपाईमाथि एउटा अर्को के आरोप छ, तपाई दुईटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो, त्यो पनि अवैध तरिकाले नियम विपरीत तपाई बन्नुभएको थियो र अहिले निर्वाचनमा आउँदाखेरि त्यसलाई अब के गरेर तपाई आउनुभयो, दुईटा विद्यालयको तपाई सम्हाल्न सक्नु भएन, यो क्षेत्रलाई कसरी सम्हाल्नुहुन्छ, यो क्षेत्रलाई विकसित कसरी बनाउनुहुन्छ?
एकदमै झुटा आरोप हो, जसले अरू एकदमै झुटा आरोप हो। मैले एउटा विद्यालय व्यवस्थापन समिति अध्यक्ष अहिले पनि छु, एकदमै छु, तर मेरो विद्यालय व्यवस्थित हो, एकदमै व्यवस्थित हो, त्यहाँ अव्यवस्था छैन।
तर त्यो विद्यालयमा तपाईँले आफ्नै मान्छेहरूलाई, नातागोताकै मान्छेहरूलाई नियुक्ति दिनुभयो।
हजुर, मेरो कुनै नेतागोताको मान्छे छैन मेरो सिस्टममा। मैले अब नातागोताको मान्छेलाई मेरो दिने लिखित मेरो आदेश छैन त्यसमा कि मैले कसैलाई सिग्नेचर गरेर म पठाइदिन्छु कसैलाई कि ल तपाईँको नियुक्ति मै गरिदिएँ, मेरो अधिकार क्षेत्रभन्दा बाहिर हो। त्यो समितिले हो, त्यो शिक्षा समिति एउटै अर्कै हो, शिक्षा संयोग अर्कै हो। मेरो अध्यक्षको काम त नियुक्ति गर्ने मेरो काम होइन। त्यो उहाँले सबै प्रक्रिया अपनाएर सारी सिस्टममा ल्याएर त्यो नियुक्ति गर्नुभएछ, त्यस्तो केही छैन।
तपाईँमाथि एउटा अर्को के आरोप छ, तपाईँ मिटर ब्याजी हुनुहुन्छ, तपाईँ धेरै गरिबहरूलाई पीडा दिनुभयो, त्यो आरोपलाई कसरी लिनुहुन्छ?
त्यही त म भन्न चाहन्छु, यो त कुरा मैले खोजिरहेको थिएँ धेरै दिन पहिला। त्यो चोर फाटाहरूले म माथि त निवेदन हुनु पर्यो नि कुनै एसपी अफिसमा, कुनै सिडी अफिसमा, एउटा पनि छैन।
त्यस्तो केही निवेदन परेको छ?
मैले लेनदेन गरेँ, एउटा पनि लेनदेन मेरो गरेको चोर फाटा जुन छ मान्छेहरू, त्यो चोरहरूले मात्र लेखेरहेछ गरिरहेछ, सबै चोर हो त्यो। त्यो होइन, मात्र चोरीको लागि हामीसँग पैसा केही दिन्छ कि केहीलाई यहाँको जुन मान्छेले लेखेर जुन मिडियाले लेख्छ चोर हो मिडिया, त्यो मान्छे राम्रो छैन, चोरी गरेर मात्र लेखिरहेछ।
उसो भए भ्रम कसले फैलाइरहेको?
त्यसको होइन एउटा एकदमै अहिलेसम्म मेरो एउटा पनि निवेदन पनि हुनु पर्यो, कसैको कम्प्लेन कसैको हुनु पर्यो कि म माथि कुनै निवेदन छ, कसैले म माथि आरोप लगाएको कि एउटा मान्छे हुनु पर्यो रिपोर्ट, कोही छैन।
सबै जसले लेखिरहेछ भ्रम फैलाइरहेको होइन, मिडियाले त्यो भनेको होइन, यहाँका मान्छेहरूले भनिरहेका छन्।
जसले राखेछ,
तपाईँले मिडियामा जुन भन्नुभयो नि
होइन मिडियावाले राखेछ, मैले हेरेको छु, मिडियाले पनि राखेछ, मैले हेरेको छु, त्यसो हो राखेछ।
त्यो सामाजिक सञ्जालमा राखे होला।
त त्यो मान्छे के राम्रो होला? त्यो त आफै चोर हो, त्यो त 100, 50, 500 रुपियाँमा 200 रुपियाँ बिक्री गर्ने मान्छे, बिक्री हुने मान्छे हो सामाजिक सञ्जालमा। त्यसले मात्र राखेको, राम्रो मान्छेले राखिरहेको छैन, त्यो राख्ने छैन। मेरो नाउँमा एउटा निवेदनमा एउटा मेरो एउटा लेनदेन मेरो जिल्लामा होइन, मेरो नेपाल अधिकारमा कोही छैन।
उसो भए यो क्षेत्रमा तपाईँले घरदैलो गरिराख्दाखेरि यो क्षेत्रको मुख्य समस्याहरू के के देख्नुभएको छ?
मेरो क्षेत्रमा मैले बुझिसकेको छु मेरो समस्या मेरो क्षेत्रमा अब त धेरै समस्या हो। धेरै समस्यामा सबैभन्दा ठुलो समस्या मैले हेरेको हाम्रो बाढीको समस्या हाम्रो क्षेत्रमा सबैभन्दा ठुलो समस्या हो, एकदमै ठुलो समस्या।
सधैँ बाढीको चपेटामा परिरहन्छ।
चपेटामा मेरो क्षेत्र नै पुरै परिरहेछ। धान काट्ने बेलामा बाढी आउँछ, सबै सफा गरेर त्यो सडेर गइहाल्छ।
तपाईँ जितेपछि बाढीको समस्यालाई समाधान गर्न सक्नुहुन्छ?
होइन, मैले अपिल गर्छु, मैले जोरदार माग गर्छु, सबै गर्न सकेन त्यो मेरो छैन। मैले सरकारसँग म जितेपछि जान्छु, सदनमा पहल गर्छु कसरी मेरो यो क्षेत्रको मेरो बाढीको समस्या समाधान हुन्छ।
पहल गर्नुहुन्छ। तर धेरै नेताहरूले निर्वाचनको बेलामा धेरै आश्वासन दिन्छन्, तर चुनाव जितेपछि त्यसलाई सबै आश्वासनलाई बिर्सिदिन्छन्, कार्यान्वयन गर्दैनन्, जसकारण जनताको समस्या जिउको त्यौँ नै हुन्छ। तपाईँ जितेपछि केही फरक गर्नुहुन्छ?
मेरो सोचमा मैले चुनावमा पनि किन गएछु, राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन शाह नै प्रधानमन्त्री हुनुहुन्छ। बालेन शाह एउटा राम्रो मान्छे हुनुहुन्छ, भ्रष्टाचारी हुनुहुन्न, अरूको कुनै केही सुन्नुहुन्न। मेरो क्षेत्रलाई पनि त्यस्तै राम्रो दृष्टिले हेर्नुहुन्छ, मेरो क्षेत्रको विकास पनि हो, मेरो पनि आशा र विश्वास उहाँसँग छ।
यहाँ चरम गरिबी छ, शिक्षा छ, बेरोजगारी छ, बेरोजगारीको समस्या अहिले धेरै छ, युवाहरू रोजगारी नपाएर वैदेशिक रोजगारीमा जान बाध्य छन्। यी समस्याहरूलाई तपाईँ कसरी हेर्नुभएको छ?
मैले मेरो पार्टीको करारपत्रमा लेखेछ, जुन अहिले छ हाम्रो नेपालमा लमसम प्रति व्यक्ति आय 14,000 को महिना हो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसमा करारनामामा लेखेछ 5 वर्षको भित्रमा प्रत्येक व्यक्तिको एक वर्षमा $3,000 आय हुन्छ, त्यसको लमसम 35-36 हजार रुपियाँ नेपालीमा हुन्छ। त प्रत्येक व्यक्तिको पहिले आय बढाउने कसरी सरकार गर्ला त्यो त उहाँको काम हो, उहाँ गर्नुहुन्छ। तर मेरो पार्टीले त्यो पनि करारपत्रमा लेख्नुभएछ 5 वर्षमा 12 लाख मान्छेलाई 12 लाखलाई रोजगारी दिने पनि त्यसको उहाँको उद्देश्य हो र उहाँको प्रति वचनबद्धता हो।
तर जनताहरू धेरै पीडामा छन्, जनताको लागि काम गर्ने नेता भएन। जो जो नेता जितेर संसदमा गए त्यो आफ्नै नातागोताका आफ्नै आफन्तहरू आफ्नै कार्यकर्तालाई पाल्ने काम गरे, कार्यकर्ताको लागि मात्रै काम गर्ने, हाम्रो लागि कोही नेताले अहिलेसम्म काम गरेन भनेर जनताको गुनासो छ। तपाईँ जितेपछि फरक गर्नुहुन्छ?
म भन्न चाहन्छु मेरो देशमा परिवर्तन किन चाहिरहेछ, यसैको परिवर्तन हुन्छ, जुन भइरहेछ त्यसको हुँदैन। अब हुन्छ गर्छ, मेरो पूर्ण विश्वास र आशा के ग्यारेन्टी गर्छ, परिवर्तन गर्छ।
रास्वपाले परिवर्तन गर्छ?
त्यो पहिलाको जुन पार्टीहरू जे गरेछ त्यस्तो गर्दैन, त्यो परिवर्तन गर्ला देशमा।
तर धेरै मान्छेले भनिरहेका छन् रास्वपाको जति ट्रेन्ड छ अहिले त्यो ग्रासरुट निर्वाचन नजिक घट्छ, रास्वपाले केही गर्न सक्दैन, त्यो एउटा ट्रेन्ड मात्रै हो, भ्रम हो, त्यो मान्छेलाई जुन भनिरहेका छन् तिनीहरूलाई के भन्नु?
म भन्न चाहन्छु जुन ट्रेन्ड छ नि, प्रत्येक दिनको प्लस हुन्छ, प्लस राष्ट्रपाको प्लस भइरहेछ र बढिरहेछ, आज पनि बढ्यो, भोलि पनि बढ्छ, 21 गतेसम्म बढ्छ, बढ्छ, घट्ने आवश्यकता छैन, अवस्थै छैन, बढ्ने अवस्था हो।
ग्रासरुट बढ्दै जान्छ। तर बालेन र रविले देश बनाउनै सक्दैन भनेर जुन एमाले काङ्ग्रेसका लगायत दलका नेता कार्यकर्ताहरू जुन भनिरहेका छन्, यसलाई कसरी लिनुहुन्छ?
म त बुझिरहेको छु उहाँले किन भन्ने। अब हाम्रो देशमा पक्ष र विपक्ष दुवैको सरकार बन्छ। हामी लुट्छु तपाईँ केही नगर्नु, म लुट्दा तपाईँ लुट म केही गर्दैन। उहाँले त धेरै अप्ठ्यारो भइसक्यो, लुट्ने अवस्था अब छैन, कहाँबाट सरकारमा जान सक्दैन, त लुट्ने पनि परिस्थिति छैन। उहाँलाई डर छ उहाँहरूलाई कि भोलिको दिनमा यो राष्ट्रको सरकार बन्यो भने, गभर्मेन्ट बन्यो भने उहाँलाई कारवाही हुन्छ, उहाँलाई सजायमा पनि जानुहुन्छ। त्यो डर हो कि यो राष्ट्र जस्तै पनि हराएमा मलाई नै सेफ हुन्छ, त्यस्तो अवस्था छ, अरू केही छैन।
त्यसो भए तपाईँको पार्टी बहुमतसहित जितेपछि रास्वपाले कस्तो परिवर्तन ल्याउँछ देशमा?
राष्ट्रले कस्तो परिवर्तन त्यसको जुन छ नि, हामीले जुन करार पत्र छ नि त्यस्तो हामी सबै लेखेछ, त्यसमा सबै डिटेल त भन्न सक्दैन, त्यसमा हेर्नुहोला, त्यसमा परिवर्तन के के होला सबैले तपाईँको करार पत्रमा तपाईँले हेर्नुहोला, सबै तपाईँलाई बताइन्छ।
भ्रष्टाचारीलाई कारवाही हुन्छ,
एकदम लेखेछ, एकदम लेखेछ, एकदम लेखेछ।
तर अहिलेसम्म कसैले गर्न सकेन नि त।
होइन, अरू अरू देशमा यसभन्दा पनि चरम भ्रष्टाचारीहरू थियो, त्यहाँ पनि सुधार भएछ, हाम्रो देशमा पनि हुन्छ, गर्छ गर्छ गर्छ।
रास्वपाले गर्छ यसपालि। उसो भए तपाईँको व्यक्तिगत चुनावी एजेन्डा के छ, अरूभन्दा फरक के छ यो क्षेत्रको लागि?
होइन, त्यस्तो मेरो कुनै एजेन्डा त्यस्तो छैन। मेरो सोचमा हाम्रो क्षेत्रको समस्याहरू हाम्रो त धेरै हो। शिक्षाको व्यवस्था छैन हाम्रो देशमा, धेरै अप्ठ्यारो हो। स्वास्थ्य सम्बन्धी
गरिबका छोराछोरी पढ्न पाएका छैनन्,
पढ्न पाइरहेको कि कुनै अवस्था छैन, पढ्नको लागि कुनै त्यो क्वालिटीको विद्यालय छैन, तर सरकारले त्यसमा कुनै ध्यान दिए छैन।
स्वास्थ्यमा त्यस्तै छ, कृषिमा त्यस्तै छ।
हो, स्वास्थ्यमा त्यस्तै हो, कृषिमा तपाईँको बिउ छैन, खाद माल मल छैन, पानीको व्यवस्था छैन किसानलाई। त्यस्तो हाम्रो सबैभन्दा ठुलो समस्या एउटा अरू बाढीको समस्या मैले पहिला भनिसकेँ। अहिले हाम्रो जो बागमती नदीको जुन बाँध हो, त्यो बाँधलाई मर्मत गराउने ठुलो आवश्यकता हो। किन यो बाँध फुटाएपछि जुन ठाउँमा पर्छ त्यसको अगाडिको दक्षिणतिरको सबै गाउँ नै सफा सखाप गरेर लग्छ। त्यो बाँधलाई पनि म कसरी बलियो बनाउन सकिन्छ, म त्यो पनि माग गर्छु। दुई तिनवटा अरू हो। यो पिपरा घाटको पुलको अहिलेसम्म सञ्चालन हो, धेरै दिन सञ्चालन हुनमा धेरै अप्ठ्यारो अहिलेसम्म बन्न पूर्ण तयारी भएको छैन, त्यसको अस्तित्व पूर्ण सञ्चालनमा आउँछ। बहरवा घाटको पुल 15 वर्षभन्दा पहिलेदेखि बनिरहेछ, त्यहाँ पुलको अहिलेसम्म व्यवस्था छैन, त्यो मात्रै अल्पत्रमा परेछ। त्यो पुल कसरी हुन्छ त्यो पनि म अपिल गर्छु। टिकुलिया घाटको पुल हो, ऊ पुल पनि त्यस्तो कसरी हुन्छ, त्यो पुलको पनि सञ्चालन कसरी हुन्छ, त्यो कसरी छिटोभन्दा छिटो सञ्चालन गर्ने, त्यो पनि हामी त्यसको लागि म तत्पर छु, लागिरहेको छु, लाग्छु त्यस बेला। अरू जुन राइस मिलको जग्गा हो अहिले हो, त्यसलाई खेलकुद मैदान बनाउने मेरो सोचमा हो।
हजुर, गौर राइस मिल।
अब जुन जग्गा धनी छ के कस्तो होइन, त्यसलाई कसरी मुआब्जा दिने, कसरी सरकारसँग सहमति गरेर त्यो जग्गा लिनुपर्ने हो, लिएर खेलकुद मैदान बनाउने, यस्तो मेरो सोच हो। बराबा ताल हो, बराबा ताललाई अलि व्यवस्थित राम्रोसित गर्ने, गौरलाई पर्यटक स्थल बनाउने, कसरी बनाउनु त्यो पनि म गरौँला, प्रयास म गरौँला। मेरो हातबाट त सही सब सम्भव छैन, मैले प्रयास गर्छु र मेरो सरकारसँग म अपिल गर्छु, जोरदार माग गर्छु।
यो क्षेत्रको सबै समस्यालाई समाधान गर्नको लागि तपाईँको पहल कदमी हुनेछ, जोरदार तरिकाले गर्नुहुन्छ।
हो, हुन्छ, एकदमै जोरदारमा लाग्छु।
यदि गर्न सक्नु भएन भने अघिल्लो निर्वाचनको बेलामा जनतामा तपाईँ आउनुहुन्छ।
होइन, आज त्यो भन्न सक्दैन, गर्न सकेन त्यो अर्कै कुरो हो। त आजको स्थितिमा मैले गर्न तयार छु, बालेनको सरकार हो, आजदेखि कमसेकम 5 वर्षको अवधि हो, 5 वर्षभित्रमा गराउन प्रयास गर्छु, जसै पनि गराउँछु।
त्यसो भए तपाईँको मुख्य प्रतिस्पर्धी क्षेत्रमा को हुन सक्छ?
मेरो कोही छैन, कसैसँग प्रतिस्पर्धा मेरो छैन, कसैलाई म बुझिरहेको छैन, त्यो कुनै प्रतिस्पर्धा छैन, म जितिरहेको छु, एकदमै ढुक्क छु, म जित्छु, जित्छु।
तपाईँ जित्नुहुन्छ, ढुक्क हुनुहुन्छ? के छ आधार त्यसको?
मेरो आधार यो जनताको आधार हो। देशमा भ्रष्टाचारी बढेछ, रोजगारी छैन, यो जनताले 35 वर्ष भोगिरहेछ, बुझिसक्यो, यो पुरानो पार्टीले केही गर्न सक्दैन। यदि राष्ट्रको सरकार भयो भने मेरो देशमा रोजगारी आउँछ, शिक्षाको पनि व्यवस्था हुन्छ, स्वास्थ्यको पनि व्यवस्था हुन्छ, हाम्रो देशमा कृषिको पनि व्यवस्था, त्यो सब बुझिरहेछ। यहाँको मान्छेहरू त्यस्तो मूर्ख छैन हाम्रो देशमा। हाम्रो क्षेत्रको पनि मान्छे पनि पढे लेखेको हो, जसले तीन तीनचोटि जितेर जानुभयो केही गर्नु भएन। यसभन्दा एकचोटि अरू पनि अरू नेताले जितेर जानुभयो, के के गर्नुभएछ, उहाँले सबै निर्वाचित भएर हाम्रो क्षेत्रमा सबै काम गरिराख्नु भएछ, पहिला पनि गर्नुभएछ, के गर्नुभएछ के गर्नु जनता मूल्याङ्कन गरेर त्यसो मेरो आधार हो। त्यसको कामबाट केही सन्तुष्टि भएको छैन उहाँहरूको कामले, तर राष्ट्रलाई मात्र सघाइरहेछ, राष्ट्रलाई मात्र जिताउने प्रयास गरिरहेछ सबै जनताले।
उसो भए जाँदा जाँदै यो जनचाहना टेलिभिजनको लोकप्रिय कार्यक्रम सिधा प्रश्नको सिधा जवाफ मार्फत आम जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
म आम जनतालाई म सन्देश दिन चाहन्छु, से तपाईँ उहाँसँग सबैलाई म हात जोडेर निवेदन गर्न गइरहेको छु, यसपालि कम्तीमा रौतहटमा होइन, पुरै नेपालमा राष्ट्रको जसरी पनि जिताउनु तपाईँहरू, तपाईँको बच्चाको भविष्य, तपाईँको अभिभावक त त्यो समाप्त भयो, टाइम त छैन, तर तपाईँको छोराछोरीको भविष्य यही राष्ट्र पार्टीले नै बनाउँछ। जुन खाडीमा जान्छ, खाडीको देशमा जान्छ, त्यो 45 डिग्रीको सेल्सियसको गर्मीको अवस्थामा त्यस्तो जानु नपरोस्। हाम्रो देशमा रोजगार होस्, हाम्रो देशमा शिक्षाको व्यवस्था होस्, हाम्रो देशमा हाम्रो खाद्यान्न किन्नको लागि बाहिरको देशबाट नमगाउनु पर्यो, कसरी यहाँ मगाउनु होला यो हाम्रो क्षेत्रमा, हाम्रो देशमा त्यो पूर्ति गर्नको लागि उहाँहरू बुझिरहेको छ। यो राष्ट्र आउँछ भने यो गर्न सकिन्छ, अरू पार्टीले गर्न सकेन, पहिले पनि गर्दैन।
हस् राजेशजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।